गधाहरू छ होइन, यो एउटा अर्को भारी बोक्ने गधा, अनि यो पनि अर्को गधा हो। यो अगाडि के हो मान्छे हो के हो पखेटासँग हिँडिरहेको छ यार, बाफ्रे। होइट, मान्छे हो त, पखेटासँग छ यार।
छोरी यहाँ विद्या अब हेर्छ होला छोरीले।
तपाईँको फ्यामिलीसम्म पुगोस् कि नपुगोस्?
पुगोस्।
पुगोस्, हेरोस् भनेपछि
पुगोस्, हेरोस्।
सबै छोराछोरीले।
छोराछोरीले हेरोस्, बुहारी हेर्नु।
तपाईँको छोरा कतिजना हो?
3 भाइ 1 बहिनी।
3 भाइ एक। अहिले घान्द्रुकदेखि घनघोर जङ्गल होइन, जहाँ चाहिँ यो चाहिँ के अरे भैँसी खर्का भन्नेदेखि चाहिँ उँभो कटेर, हाँ? अहिले चाहिँ हामी यहाँ टाढापानी भन्ने ठाउँ आइपुगेको छौँ टक्क लगाएर। हामी सधैँ बस्ने होटल चाहिँ ऊ परको त्यो ठुलो बनिँदै गरेको होइन, अब लगभग अर्को सालदेखि हुन्छ होला। अनि यता सबै होटल, यो सबै चाहिँ होटल मात्रै हो है। आज चाहिँ हामी यो होटलमा बसिरहेछौँ, यहाँको होटलमा टक्क। अनि यता चाहिँ भ्यू चाहिँ फेरि खतरा देख्ने ठाउँ रहेछ कि यहाँ चाहिँ। यसरी यतातिर खतराको भ्यू चाहिँ। अनि यहाँ चाहिँ अब जुत्ता, मोजा, टोपी, पान्जा, अनि यस्तो के अरे ब्याग स्याग, यतातिर यो चाइनिज सामानहरू रहेछ ट्याक्क लगाएर। यस्तो चाहिँ युन्डोको बजारैभरि पाइन्छ। अनि भित्र चाहिँ यस्तो रहेको छ चिटिक्कै। यो चाहिँ डाइनिङ हो है त, खाना खाने ठाउँ, बस्ने ठाउँ च्याट्ट लगाएर। यो माथिल्लोपट्टि पनि जाउँ। यता चाहिँ म गएन होइन, जुत्ता अलिक फोहोर फोहोरै छ, पुरै सफा छ कि। अनि यता अब अहिले एकछिनमा म यो गाउँमा गएर पुरै गाउँतिर, त्यो गाउँमा होटलतिर गएर यसो त्यो वरिपरिको सबै कुराहरू देखाउनेवालामा छु है त। यो चाहिँ डाइनिङ टेबल वरिपरिबाट आगो ताप्ने ठाउँ हो। यहाँ चाहिँ आगो फुक्छ होइन, जतिखेर चाहिँ अब धेरै गर्मी हुँदाखेरि चाहिँ यहाँ टक्क आगो फुक्ने अनि ताप्ने, वरिपरि मान्छे बस्ने, टक्क लाएर आगो ताप्ने। यहाँ पसल अन्त यहाँ चाहिँ चिटिक्कैको डोको डालाहरू रहेछ च्याट्टै है त। अनि यता टन्नै के डोको डाला फुर्लुङहरू के यता ए टन्नै च्याट्टो पारेर अम्बो के हो नि, यो मुई पार्ने सुई पार्ने सबै के। अहो यस्तोहरू पनि रहेछ है, खतरा खतरा रहेछ क्या योहरू। ल उहिले उहिलेको पुरानो पुरानो डिजाइनकोहरू यहाँ यस्तो राखेको रहेछ चट्ट पारेर। ल यो सुस्नु फड्काउनेहरू, यो के अरे के भन्छ यसको नामै बिर्सेँ यार, मलाई आउँदैन क्या, यो कतिपयको नामै आउँदैन। अनि यो पनि रहेछ, माथि टोपी रहेछ, अनि डोको रहेछ होइन, ट्याक्क लगाएर। अनि यहाँ चाहिँ फेरि उहिलेको डिजाइनको बन्दुक पनि देखाइरहेको छ त्यो ट्याक्क भरेर, पुरानो डिजाइनको बन्दुकहरू पनि त्यो पारेर चिटिक्क लगाएर यस्तो रहेछ है त। अनि यहाँ वाइफाई पनि रहेछ ट्याक्क लगाएर। यो वरिपरि हाम्रो टाढापानी वरिपरि हेर्ने हो भने चाहिँ यहाँ चाहिँ ट्याक्क लगाएर यो तिते निगालो रोपेर चाहिँ चिटिक्क बनाएर रहेछ है त। खासमा टाइल भनेर झुकिरहेको थिएँ कि यहाँ, यो दाइले पो यहाँ काटेर चाहिँ पुरै ढुङ्गालाई टाइल बनाउनु, ढुङ्गा टाइल बनाउनु, टाइल जस्तो के मिलेको ढुङ्गा चाहिँ बनाउँदो रहेछ है, चिटिक्कै चिटिक्कैको। भइसक्यो अब?
है?
त्यो भइसक्यो? उठाएर देखाउनु त तपाईँको टाइल ढुङ्गा। ल हेर, टाइल ढुङ्गाको चाहिँ टाइल ढुङ्गा जस्तो बनाएर चिटिक्कै परेको होइन। भनेपछि यो बाटो छाप्ने यतातिर म टाइल होला भनेर सोचिरहेको थिएँ, यही ढुङ्गा काटेर बनाउँछ को सबै?
हजुर।
बाफ्रे, भनेपछि यस्तो ढुङ्गा खाने पाउँछ यता?
पाउँछ।
तपाईँको घर चाहिँ कता हुने?
मेरो घर बर्दिया।
बर्दिया?
हजुर।
बर्दियाबाट यहाँ कसरी आइपुग्यो?
पहिला पनि यो ठेकदारसँग कोठामा काम गरेको।
ए हो,
हजुर।
भनेपछि तपाईँ ठेकदारसँग आउनुभएको हो?
हजुर।
यो अहिले चाहिँ के बनाउँदै हुन्छ तपाईँहरू यहाँ?
अहिले यो घर अब लास्ट लास्ट फाइनलै हो। यो आँगनमा छ्याप्ने ढुङ्गा हो।
होटल होइन त?
हजुर, ढुङ्गा।
भनेपछि पुरै यो घरको तपाईँहरूले यो टाइल काटेर यो छापेर त्यो तपाईँहरूको ठेक्कामा यो
हजुर।
तपाईँ चाहिँ हजिरामा कि ठेक्कामा हो?
हाजिरमा हो।
कति हुन्छ दिनको हजिरा?
दिनको हाजिरा
राम्रै हुन्छ होला नि ढुङ्गा काट्ने मान्छेको त।
खै राम्रो भनौँ कि कस्तो भनौँ अब।
15-20 हजार त हुन्छ होला नि त। ए 1500-2000 त हुन्छ होला नि त।
1500 चाहिँ
हजुर,
1350 छ।
भनेपछि 1350 राम्रो हो नि। ठिक छ, जति खानुभयो भने ठिक छ। एकदमै राम्रो काम गर्नुहुँदो रहेछ है तपाईँको। मलाई काम मन पऱ्यो। ढुङ्गा काट्ने मेसिन नै यस्तो छैन कि। नाम चाहिँ के हो तपाईँको?
मेरो नाम राम हो।
राम।
हजुर।
बाफ्रे, राम नाम, राम नाम के हो? राम। काम पनि खतरा रहेछ रामको। अनि है हो भने ढुङ्गा मिलाउने काट्ने भनेपछि खतरा हो नि। अनि सर सुन्नु, हामी कुन जिल्लाको कुन ठाउँमा छौँ?
हामी यो कास्की जिल्ला हो।
कास्की जिल्ला कुन ठाउँमा छौँ?
कास्की जिल्लाको अलिक टाढापानी कुन नगरपालिका पर्छ है?
टाढापानी। नगरपालिका त थाहा छैन, तर यो टाढापानी हो है।
टाढापानी।
टाढापानी भन्ने ठाउँमा छौँ हामी।
हजुर।
कति भयो तपाईँ आउनुभएको यहाँ?
मेरो आएको अहिले 4 महिना भयो।
बिहे गर्नुभयो?
हजुर।
बाफ्रे, कतिजना छोराछोरी छ?
दुईवटा।
दुईवटा।
हजुर।
ठिक छ। अनि तपाईँले कति वर्ष भयो यस्तो काम गर्नुभएको? मिस्त्री काम?
म यहीँ आएर काम गरिरहेँ यस्तो।
मिस्त्री
मिस्त्री काम गरेको त मेरो भयो अब 6-7 वर्ष।
अब धेरै भइसक्यो चाहिँ उहाँको एक्सपिरियन्सलाई मान्नुपर्छ। अनि ढुङ्गा काट्नु पनि यहीँ आएर स्टार्ट गरेको, तर तपाईँ सफल हुनुभयो।
हजुर।
टाइल काट्नुहुन्थ्यो होला नि त तपाईँले?
हजुर। टाइल लाउँछु, काट्छु।
त्यही भएर त यो पानीमा ढुङ्गा पनि टाइल जस्तै रहेछ होइन?
हजुर।
ल ठिक छ। अनि सबै ठिकै होला नि यता काममा, केही त्यस्तो गाह्रो साह्रो छैन?
छैन, सब ठिक छ।
ठिक छ, हस् त, धन्यवाद है त।
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई यहाँ आएर यो ढुङ्गा देख्दा? तपाईँले पहिला पनि कहीँ देख्नु भयो कि यहाँ आएर तपाईँ पनि छक्क पर्नु भएन?
देखेको थिएन। छक्कै परेको।
म आफै छक्क परिरहेको छु यार।
अब यस्तो पनि ढुङ्गा हुने रहेछ भन्ने कुरो।
इँटा ए टाइल जस्तो ढुङ्गा पनि हुने रहेछ भनेर छक्क पर्नु।
हजुर।
ए ढुङ्गा काटेर चाहिँ ऊ बनाउनु रहेछ नि त, के अरे टाइल बनाउनु रहेछ। नमस्कार, कहाँबाट हुन्छ तपाईँ?
के?
घर कता तपाईँको?
हामी त उता सिलिजङ गाउँपालिका।
सिलचोङ गाउँपालिका सङ्खुवासभा।
हजुर।
बाफ्रे, मैले यहाँ सङ्खुवासभाको मान्छे भेटिरहेको छु। कुन अनि कहाँबाट आइपुग्नु भयो यहाँ काम गर्नु?
तपाईँ
म पनि सङ्खुवासभाको।
सङ्खुवासभा कहाँनिर होला?
मेरो घर सङ्खुवासभा मखलचार। अनि सङ्खुवासभाबाट यहाँ कसरी आइपुग्नु भयो यत्रो टाढो? यो कहाँ छौँ रे हामी अहिले?
अब हामी एकजना साथीसँग आएको कि
अहिले कुन ठाउँमा छौँ?
अहिले त यही यहाँ।
यहाँ कुन ठाउँ? यो कुन ठाउँ?
यो टाढापानी।
टाढापानी, कास्की जिल्लाको टाढापानी भन्ने चाहिँ पोखरादेखि माथि टाढापानी, कास्की जिल्लाको टाढापानीमा छौँ।
टाढापानी।
अनि यो मान्द्रो त यहाँ यो भुइँभरि लडाइरहेको छ कि खासमा। अनि यो मान्द्रो के को लागि? माथि पनि मान्द्रो टालिरहेको देख्छु म।
माथि टाल्नुको लागि त यो
यो सबै माथि मान्द्रो हाल्नको लागि हो।
हजुर।
भनेपछि यहाँ के बनाउँदै हुन्छ तपाईँलाई थाहा छ? यो के बनाएको होटल?
होटेल बनाएको।
कुन होटलको नाम के?
यो पो के पो के पो
होटल बनाउँदै रहेछ। एकदमै कस्टली, धेरै कस्टली छ है, मतलब महँगो महँगो होटलमा पर्नुभएछ है। भनेपछि मुनिपट्टि पनि खतरा होइन, टाइल साइल थापेर यताउता गरेर यो के अरे मान्द्रो चाहिँ यहाँ जे होस् हाम्रो ऐतिहासिक रूपमा चाहिँ यहाँ के अरे प्रयोग गरिएछ होइन।
महँगो महँगो।
जुन जुन मान्द्रोहरू छ नि त्यो चाहिँ अब त्यो पनि हाम्रो बनिन्छ भनेर होइन, हाम्रो देशमै बनेको हो भनेर चाहिँ उसलाई राख्यो।
हाम्रो देशमै बनेको।
त्यो प्रोडक्टलाई पनि यहाँ झल्काउनको लागि र देखाउनको लागि लगाइएको होला सायद।
लागेको पैसाको म पनि त्यस्तै लाग्छ यो अब।
तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई के लाग्यो भने यहाँ काम गर्नु कति महिना भयो?
म यहाँ 4 महिना हुँदैछ।
कोट त खतरा बनाउनु भएको रहेछ है, कोट चाहिँ खतरा छ अङ्कलको, नेपालमा भनेको।
नेपालमा बनेको कोच।
अनि नाम चाहिँ के हो नि तपाईँको?
मेरो बुद्धिबहादुर कुलुङ राई।
कुलुङ राई हो। आम्बो कुलुङ राई।
तपाईँको
तपाईँको छोरीहरू भए म चिन्छु। के हो छोरीको नाम भन्नु त?
छोरीको नाम त मन्जु।
मन्जु, मन्जु कुलुङ हुन्छ।
मन्जु, मन्जु कुलुङ।
Thank you so much. Manju Kulung भनेपछि अनि सायद म उहाँलाई चिन्दिनँ होला।
चिन्दैन होला।
उताको धेरै चिन्नु चाहिँ चिन्छु कि। सिलचुङ कति कति भन्नुभयो?
सिलेचुङ हाम्रो अहिले चाहिँ एक पऱ्यो।
कतिजना हुन्छ यहाँ सिलचुङको सङ्खुवासभाको?
म मात्रै छु।
एक्लै?
एकजना चाहिँ सोलुको छ, त्यहाँदेखिको अब अरूतिरको छ।
भनेपछि तपाईँ एक्लै सङ्खुवासभाको हुनुहुन्छ?
सङ्खुवासभा अहिले म एक्लै छु।
ल ठिक छ। म नि सङ्खुवासभाको हो, तर यो कामको लागि होइन, म अर्कै कामको लागि फिल्डमा छु अहिले। अनि भनेपछि कति हुन्छ दिनको हाजिरा चाहिँ? राम्रै हुन्छ होला नि त, 1200-1500, 2000?
1000 रुपियाँ।
हजार ठिक रहेछ त।
1000 रुपियाँ।
खाइवरी बसिवरी होला नि त होइन? भनेपछि ठिक छ है त। ल अङ्कल, अनि के भन्न चाहनुहुन्छ त तपाईँलाई यो कस्तो लागिरहेछ होटल?
मलाई त एकदम राम्रो लाग्यो। र
अनि यहाँतिर छ नि अङ्कल, त्यो छ नि ऊ के अरे ढुङ्गा पनि काटेर बनाउँदो रहेछ है।
ढुङ्गा काटेको सबै।
ठ्याक्कै त्यो टाइल जस्तो ढुङ्गा होइन। अनि तपाईँले पनि देख्नुभयो होला है। हवस् त अङ्कल, भेट भयो, खुसी लाग्यो, धन्यवाद है त।
ल ल ल ल ल ल सो धन्यवाद।
तपाईँको छोरीले भिडियो हेरोस् कि नहेरोस्?
छोरी यहाँ भिडियो अब हेर्छ होला छोरीले।
तपाईँको फ्यामिलीसम्म पुगोस् कि नपुगोस्?
पुगोस्।
पुगोस्, हेरोस् भनेपछि त सब छोराछोरीले।
पुगोस्, हेरोस्, छोराछोरीले हेरोस्, बुहारीहरू।
तपाईँको छोरा कतिजना हो?
3 भाइ 1 बहिनी।
3 भाइ 1 बहिनी। बिहे गरिसक्यो छोराछोरी सबै?
भइसक्यो।
सबैको बिहे भयो?
कान्छाको बिहा भएको छैन, त्यहाँदेखि त भइसक्यो भइसक्यो।
छोरीको पनि भयो होइन? ए भनेपछि अनि के अरे छोराको नाम चाहिँ के हुने?
छोराको नाम जेठाको विनोद, माइलाको विनेल।
विनोद सबैले हेरोस् होइन?
हेरोस्।
तपाईँलाई केही उयो समस्या छैन नि यो भिडियो पोस्ट गर्दा?
केही समस्या छैन मलाई, केही छैन समस्या, केही छैन।
छैन? ए ठिक छ, हस्, धन्यवाद है। हस् त, म लाग्छु ल अङ्कल।
ल ल ल।
हुन्छ, मैले चाहिँ यहाँ अनि एकजना अङ्कल भेटेको थिएँ कि यो हाम्रो यता टाढापानीमा होटल बनाउने ठाउँमा, अनि यहाँ चाहिँ सङ्खुवासभाको अङ्कल हुनुहुँदो रहेछ कि। अनि मैले उहाँलाई पनि भेटेँ र उहाँसँग पनि कुराकानी भयो। उहाँको चिया खाने टाइम छुट्टिए जस्तो छ सायद। अब हेर यहाँ होइन, यस्तो मान्द्रा चाहिँ सबै काटेर चाहिँ माथि लगाइरहेको छ क्या, टक्क लाएर होइन। अनि यता चाहिँ खतरा छ है। यो पछि यो सबै रेस्टुरेन्ट हुने हो होइन, हुने रहेछ। ए ल हेर, यो चाहिँ यस्तो खतरा छ। अम्बो, यो के हो के, काठलाई काटेर यस्तो डिजाइन बनाएछ यार। कफी यो त के को काठ हो, कुन चाहिँ चाँपको काठ, चाँपको काठ रहेछ यार। यस्तो खतरा डिजाइन हाने रहेछ यो चाँपको काठमा। ल यो डिजाइन चाहिँ कसले हान्यो? ढुङ्गा चाहिँ पुरै यहाँ फेरि यस्तो मजाले मिलाएको, त्यो टाइल हाले जस्तो पाउँछ नि, टाइल हाले जस्तै के ढुङ्गा चाहिँ यस्तो खतरा टक्क लाएर मिलाएर पुरै त्यस्तो ढुङ्गा चाहिँ हेर। यो ढुङ्गा चाहिँ यो टाइल होइन, यो ढुङ्गा रहेछ यार। यस्तो दामी छ भने यो टाइल चाहिँ होइन फेरि ढुङ्गा। अघि मैले देखाएँ होइन एउटा भिडियोमा काटेको पनि त्यहाँ चट्ट लाएर, अनि त्यो पनि रहेछ। पऱ्यो नि त। अनि म चाहिँ अब लाग्नु पऱ्यो नि त उता आफ्नो ठाउँतिर, आफ्नो कोठातिर होइन, टक्क लाएर। अनि झरीले त मेरो त गाँड सेकाइ। Thank you see again भनेर छ।